यदि तपाईँ नेपालमै बसेर आफ्नै व्यवसाय गर्न सोचिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो एकदमै उपयुक्त पनि हुन सक्छ। आज भने हामीले नेपालमा के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा जुनसुकै प्रकारको फलफुललाई चाहिँ ड्राई गरेर त्यसलाई चाहिँ प्रोसेसिङ गरेर पाउडर बनाउनको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। अनि यो व्यवसाय सञ्चालन गर्नको लागि के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् नेपालमा, अनि यसको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, अन्य सुविधाहरू के छ भनेर डिटेलमा जानकारी लिने क्रममा यति बेला भने हामी लामो समयदेखि नेपालमा मेसिनरी आइटमहरू बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ र यो मेसिनको बारेमा डिटेलमा जानकारी दिनको लागि चेन्जिङ नेपाल प्रोभाइडर सर हुनुहुन्छ, विकास निरौला सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
र हाम्रो दर्शकहरूले चाहिँ यो पाउडर बनाउने विभिन्न फलफुलहरूको होइन, त्यसलाई चाहिँ ड्राई गरेर कसरी चाहिँ पाउडर बनाउन सकिन्छ, त्यो व्यवसाय सञ्चालन गर्नको लागि के कस्तो मेसिनहरू आवश्यकता पर्छ, अनि मूल्यहरू के छ, अनि अरू सुविधाहरू के हुन्छ भनेर बुझ्न खोजिराख्नु भएको थियो।
हजुर। हजुर। हजुर।
आज चाहिँ हजुरले यो सबै देखाउन खोजिराख्नु भएको छ, हाम्रो दर्शकहरूको लागि बुझाइदिनु छ।
हजुर। आज चाहिँ हामी विशेष गरी चाहिँ पाउडर प्रोसेसिङ प्लान्ट अथवा तपाईँको बेसार प्रोसेसिङ भनौँ या फलफुललाई प्रोसेसिङ गरेर पाउडर बनाउनलाई चाहिने के के मेसिनरी उपकरणहरू चाहिन्छ, कसरी काम गर्छ, कति बजेट हुन्छ, कस्तो कस्तो मेसिन हुन्छ भनेर चाहिँ हामी विशेष सबै मेसिनको बारेमा चाहिँ तपाईँहरूलाई एक एक गर्दै जानकारी गराउन जाँदैछौँ। हामीले अहिले बेसार प्रोसेसिङ गर्न लाग्दैछौँ। बेसार प्रोसेसिङको लागि चाहिँ यदि बेसारलाई पिलिङ र क्लिनिङ गर्नु पर्यो भने चाहिँ बेसार अलिकति हार्ड हुन्छ। हार्ड आइटममा चाहिँ सिम्पल तरिकाले क्लिनिङ र पिलिङ गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले विशेष गरी यो तपाईँको ब्रस पिलर मेसिन ल्याएका छौँ। ब्रस पिलर मेसिन यहाँ नजिकै आएर हेर्न सक्नुहुन्छ। यो ब्रस पिलर मेसिनमा चाहिँ हामीले 1 2 3 4 5 6 7वटा चाहिँ ब्रस रोलर दिएका छौँ। यसले चाहिँ के गर्छ, घुम्छ। घुमेर तपाईँको बेसारको चाहिँ मजाले बाहिरपट्टिको लेयरहरू सबै क्लिन गर्छ र यो माथिपट्टिको यो दुईवटा नोजलले चाहिँ पानी स्प्रे गर्छ क्या। पानी स्प्रे गरेर पिलिङ तपाईँको यसले घुमेपछि चाहिँ के हुन्छ, राम्रोसँग सफा पनि हुन्छ र बाहिरको बोक्रा पनि यसले पिलिङ गर्छ। भनेपछि विशेष गरी यो युज हुने ब्रसवाला युज हुने भनेको चाहिँ तपाईँको पिलिङ भनेको चाहिँ विशेष गरी बेसारको लागि विशेष हुन्छ। अब फलफुलहरू गर्नु पऱ्यो भने पनि फलफुल पनि यसले गर्छ, तर फलफुलको लागि छोटो समयलाई मात्रै यसले चाहिँ पिलिङमा हाल्नु पऱ्यो। लामो समय बेसारलाई तपाईँले 4-5 मिनट गर्नुहुन्छ भने फलफुललाई चाहिँ तपाईँले 1-2 मिनटमा यसले सफा गर्ने काम र पिलिङ गर्ने काम गर्यो। यो हाम्रो पिलिङ गर्ने मेसिन लगभग लगभग 1 घन्टामा यसले कन्टिन्यू काम गराउने हो भने 150 देखि लिएर 200 केजीसम्म चाहिँ यसले क्लिन गर्न सक्छ। हाम्रो चाहिँ ब्याच सिस्टम हुन्छ। अब एक ब्याचमा कति हाल्ने भन्ने हुन्छ। नर्मल्ली हामीले 8 केजी 10 केजीको भनिरहेको हुन्छौँ। टाइम पनि छोटो समय एक मिनट 2 मिनट पनि पुगिरहेको हुन्छ। यदि कुनै कुनै कम्प्लिकेटेड एकदम गाह्रो खालको छ भने त्यसलाई चाहिँ 5-7 मिनट राख्नु पर्यो। भनेपछि यसबाट निस्केको अब के हुन्छ, यसबाट बेसार तपाईँको सफा भयो। अब यसमा बेसार हामीले अब यहाँ घुमाइसकेपछि क्लिन भइसकेपछि हामीले के गर्छौँ, यो डन्डीलाई हामीले के गर्छौँ, यो डन्डीलाई यसरी बाहिर निकाल्छौँ। बाहिर निकालेर यसरी घुमाएपछि यहाँ यसरी खुल्छ। खुलेपछि तपाईँको बेसार या फलफुल क्लिन भएर चाहिँ बाहिर निक्लिन्छौँ। यहाँ चाहिँ हामीले जम्मा गर्छौँ, बाटामा राखेर जम्मा गर्छौँ। अब हाम्रो फलफुल बेसारहरू क्लिन भइसक्यो। क्लिन भइसकेपछि अब के गर्नुपर्छ, यसलाई चाहिँ ड्राई, तपाईँको ड्राई गर्नुभन्दा अगाडि चाहिँ पातलो स्लाइसिङ गर्नुपर्छ क्या। पातलो स्लाइसिङ गर्नलाई हामीसँग एउटा स्लाइसर मेसिन आइसकेको छ। स्लाइसर मेसिन पनि हामीले 2 in 1 slicer machine ल्याएको छौँ। कस्तो 2 in 1 भन्दाखेरि यही तपाईँको गोलो खालको आइटम छ, जस्तै तपाईँको स्याउ भयो या किवी भयो, त्यस्तो आइटम छ, या तपाईँको बेसार भयो, त्यो यहाँ माथिबाट हालिदिने। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट हालिदिने, यहाँ भित्रपट्टि ब्लेड छ, ब्लेडले स्लाइस गरेर यहाँ तल झारिदिन्छ। तर तपाईँलाई गाजर मुलाहरू स्लाइस गर्नु पऱ्यो भने यहाँबाट हाल्ने, लाम्चो चिजलाई यहाँबाट हाल्ने, गोलो चिजलाई यहाँबाट हाल्ने। यसरी 2 in 1 भयो स्लाइसिङ। स्लाइसिङ गर्नलाई हामीले ब्लेड दिएका छौँ। भित्रपट्टि म तपाईँलाई देखाउँछु ब्लेड। ब्लेड पनि यहाँ हेर्न सक्नुहुन्छ। हामीसँग एकदम हेभी तपाईँको यो हेभी ड्युटी खालको चाहिँ ब्लेड हालेका छौँ। त्यो सँगसँगै हामीले अब तपाईँहरूलाई स्लाइस मात्रै नगरेर श्रेडिङ गर्नु पऱ्यो। श्रेडिङ भनेको भुजुरी भन्छ, भुजुरी बनाउनु पऱ्यो या क्युब कटिङ गर्नु पऱ्यो भने पनि हामीले यसमा डाई चेन्ज गरेर कटिङ गर्न सक्छौँ। भनेपछि यो all in one slicer, slicing पनि गर्यो, भुजुरी पनि बनायो र तपाईँको क्युब पनि बनायो। अब यसको क्षमताको कुरा गर्नुहुन्छ भने प्रति घन्टा यसले कन्टिन्यू तपाईँले हालिदिइराख्नुभयो भने 150-200 केजीसम्म मजाले यसले स्लाइसिङ गरिदिन्छ। अब स्लाइस गरिसक्यो, स्लाइस गरेपछि त यसमा त पानीको कन्टेन्ट धेरै हुन्छ होइन। पानीलाई चाहिँ अब हामीले के गर्नु पर्यो, ड्राई गर्नु पर्यो। ड्राई गर्नलाई हामीसँग यो डिहाइड्रेटर मेसिन हामीसँग एभाइलेबल छ। यो डिहाइड्रेटर मेसिन हेर्न सक्नुहुन्छ। हामीसँग चाहिँ यो 20 ट्रे होइन, 20 ट्रे, 40 ट्रे, 60 ट्रे, 80 ट्रे, या तपाईँको हिट पम्पवाला ड्रायर, हामीसँग सबै खालको ड्रायर चाहिँ एभाइलेबल छ। अहिले हामीले यो भिडियोमा हेर्दै गरेको ड्रायर भनेको चाहिँ तपाईँको यो 40 ट्रेको ड्रायर हो। यसमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुभयो, त्यो यसबाट तपाईँको निक्लेको स्लाइसरलाई यो ट्रेमा राखिदिने, ट्रेमा राखिदिएर यसलाई तपाईँको 3-4 घन्टा सुकाइदिएपछि अब के हुन्छ, यो ड्राई भयो। अनि अब तपाईँको क्षमताको कुरा हेर्ने भने तपाईँलाई कति क्षमता अथवा 8 घन्टा या 12 घन्टा या 16 घन्टामा कति क्यापासिटीको चाहिँ ड्राई गर्ने।
त्यो कुरा हामीले हिसाब गरेर तपाईँलाई त्यो हिसाबको ड्रायरहरू हामी दिन्छौँ। नर्मली हामीले के बुझ्नुपर्छ भने कुनै पनि कुरा हामीले सुकाएपछि चाहिँ 10 केजी सुकायौँ भने त्यसको एभरेजमा चाहिँ 1 केजी निक्लिन्छ क्या प्रोडक्ट। त्यो हिसाबमा हामीले सबै कुरा क्यालकुलेट गरेर चाहिँ त्यो हिसाबमा हामीले डिहाइड्रेटर दिन्छौँ। अब डिहाइड्रेटरबाट निस्केको आइटम के भयो, पुरै तपाईँको सुकेर आयो। सुकेर आएपछि चाहिँ अब हामी के गर्छौँ, पाउडर बनाउनु पऱ्यो। पाउडर बनाउनलाई हामीलाई यो 2 in 1 double च्याम्बरको पल्भराइजर हामीसँग एभाइलेबल छ है। 2 in 1 पल्भराइजर, यसमा चाहिँ अब हामीले कति मसिनो कति खस्रो बनाउने हामीसँग डाईहरू यसरी यो तपाईँको जालीहरू दिन्छौँ होइन। यो जालीहरू भनेको तपाईँलाई धेरै मसिनो चाहिएको छ 0 नम्बरको हाल्ने, खस्रो चाहिएको छ 2 नम्बर हाल्ने, अझै खस्रो चाहिएको छ 5 नम्बर हाल्ने। अनि हाल्दाखेरि आइटम हाल्ने हाम्रो दुई ठाउँ छ, एउटा यहाँबाट पनि हाल्न सकियो, अर्को यता होपरबाट पनि हाल्न सकियो। यदि ठुल्ठुलो आइटम छन् भने यताबाट हाल्ने, तर साना साना दाना ग्रेन्स जस्तो आइटम छ भने यहाँबाट हाल्ने। अब यहाँबाट हालेपछि हाम्रो अब यो पल्भराइजरको विशेषता के छ म तपाईँलाई देखाउँछु है त। एउटा विशेषता त दुई ठाउँबाट हाल्ने देखिहाल्नुभयो। अर्को विशेषता भनेको हाम्रो भनेको चाहिँ यो भित्रपट्टिको हाम्रो यो जुन यसलाई बिटर भन्छ, एकदमै हेभी बिटर लगाएको छौँ कि एकअर्कालाई कनेक्ट गरेको। यहाँ हेर्न सक्नुहुन्छ, यो बिटरले यो बिटरको यो दाँतीले यसलाई पनि कनेक्ट गर्नलाई यो हालेको छु। यसरी यसरी कनेक्ट गऱ्यो भने चाहिँ साना साना ढुङ्गा या तपाईँको साना साना काँटी पऱ्यो भने यो त्यति सजिलै टुट्दैन क्या। तर अहिले बजारमा तपाईँले हेर्नु भने यति पातलो न पातलो तपाईँको एउटा सानो ढुङ्गो पनि पऱ्यो भने पनि टुट्ने खालको पनि आएको छ। तर हामीले चाहिँ यसलाई heavy duty double chamber, double chamber भनेको यो ठुलो च्याम्बरमा एउटा छ, अनि पछाडिपट्टि अर्को सानो च्याम्बर पनि छ। हेर्नु त, डबल च्याम्बर कनेक्टेड छ, इन्टरकनेक्टेड डबल च्याम्बर हामीसँग यहाँ राखेको छौँ। प्लस स्टिलको छ, यो बडीहरू हामीले कभरहरू सबै स्टिलको लगाएको छौँ। माथिपट्टि यहाँ माल राख्ने ठाउँमा पनि स्टिलको दिएको छौँ होइन। यसबाट चाहिँ तपाईँले के गर्नुभयो, पाउडर बनाउनु भयो। पाउडर बनाएपछि हामीले अब प्लास्टिकमा प्याक गर्नुपर्छ। प्याकिङ गर्नलाई हामीसँग यो ब्यान्ड सिलर, सानो खालको ब्यान्ड सिलर प्याकिङ मेसिन पनि हामीसँग एभाइलेबल छ। यसमा चाहिँ हामीले पाउचमा पाउडर हाल्छौँ, अनि त्यसपछि यहाँबाट हालेपछि यो सिलरले सर सिल गरेर बाहिर निकालिदिन्छ। हामीले सुरुमा के गर्यौँ, क्लिनिङ गऱ्यौँ, क्लिनिङ पछि पिलिङ गऱ्यौँ, पिलिङ पछि हामीले यसमा स्लाइसिङ गऱ्यौँ, कटिङ गऱ्यौँ, स्लाइसिङ गऱ्यौँ, स्लाइसिङ गरेपछि यसमा हामीले डिहाइड्रेट गऱ्यौँ, सुकायौँ। सुकाएपछि यसमा हामीले के गर्यौँ, पाउडर बनायौँ र पाउडर गरेपछि यसमा हामीले प्याकिङ गऱ्यौँ। अब यति सबै प्रोसेस भनेको हामीले के के आइटममा गर्न सकिन्छ भन्दाखेरि ड्राई पाउडर, जस्तै ड्राई फ्रुट्स किवीको या कुनै पनि फलफुलको स्याउकै यदि हामीले पाउडर बनाउनु पर्यो या जस्ट सुकाएर मात्रै बेच्नु पर्यो भने पनि यो मेसिनहरू चाहिए। त्यो सँगसँगै तपाईँको बेसारको लागि पनि भयो, अदुवाको लागि पनि भयो, या अन्य कुनै पनि फलफुल या तरकारी कुनै पनि जसलाई चाहिँ हामीले सफा गरेर कटिङ गरेर सुकाएर प्याकिङ गर्ने प्रोसेसको जति पनि मेसिनहरू छन् सबैको, जति पनि फलफुलहरू छन् सबैको लागि चाहिँ यो 5वटा मेसिन चाहिँ अति नै आवश्यकता पर्छ। अब विशेष गरी अब तपाईँहरूको आइटम अनुसार कुन कुन मेसिन चाहिँ कुन लिने या कुन मेसिनलाई सानो गर्ने या ठुलो गर्ने भन्ने कुरा चाहिँ हामी तपाईँहरू यहाँ आएपछि हामी सल्लाह गरेर तपाईँहरूको आफ्नो डिमान्ड अनुसार हामीले तपाईँहरूलाई सप्लाई गर्छौँ।
यो सँगै अब धेरैको चासो रहन्छ आफ्टर सेल्सको कुराहरू, डेलिभरीको कुराहरू, इन्स्टलेसनको कुराहरू, पार्ट्सहरूको कुराहरू, त्यसको कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ सर, तपाईँको कस्तो छ भन्दाखेरि मसिनहरू तपाईँले हेर्नुभयो कुन चित्त बुझ्यो अथवा कुन अर्डरमा ल्याउनु कुराहरू हामी अर्डरमा ल्याइदिइहाल्छौँ होइन। अनि त्यसपछि डेलिभरीको कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको के हुन्छ भने सामान यहाँ भएपछि तपाईँको नेपालको जुनैसुकै कुनामा पनि ट्रान्सपोर्टको व्यवस्था छ। अहिले हामीले लगेर ट्रान्सपोर्ट नगरमा हालिदिन्छौँ, ट्रान्सपोर्टले तपाईँको ठाउँसम्म पुऱ्याउँछ। त्यो ट्रान्सपोर्टको चार्ज चाहिँ तपाईँहरूले पे गर्नुहुन्छ। त्यो सामान पुगिसकेपछि के हुन्छ भन्दाखेरि टेक्निसियनहरूलाई कल गर्नुहुन्छ अथवा हामीलाई जानकारी गराउनुहुन्छ मेसिन पुग्यो भनेर। पुगेपछि चाहिँ हाम्रो टेक्निसियनहरू फोन गरेर त्यहाँ आउनुहुन्छ, आएर तपाईँलाई सेटअप ट्रेनिङहरू मजाले सिकाउने ओर्ने कामहरू गर्नुहुन्छ। अनि हामी एक्स्ट्रा चार्ज भनेर लिँदैनौँ। हामी टेक्निसियनको आउने जाने भाडा, अब घरमा बस्नु पऱ्यो भने त्यहीँ जहाँ बस्ने हो त्यहाँ खाने बस्ने व्यवस्था गरिदिनु पऱ्यो, अरू त्योभन्दा एक्स्ट्रा लिँदैनौँ। अनि वारेन्टीको कुराहरूमा, क्वालिटीको कुराहरूमा भनेको मेसिनमा हामीले वारेन्टीवाला मेसिन मात्रै ल्याउँछौँ, हामीले लोकल मेसिनहरू ल्याउँदै ल्याउँदैनौँ। वारेन्टी भएको 1 सालको वारेन्टी भएको, 1.5 साल 2 साल भएको वारेन्टी भएको मेसिन हामीले ल्याउँछौँ। अनि त्यसरी वारेन्टी टाइममा केही बिग्रियो भने के कारणले बिग्रियो त्यो हेरेर त्यो अनुसारको वारेन्टीको अगाडि बढ्ने, अथवा सर्भिस वारेन्टी हो भने सर्भिस दिने, अब रिप्लेसमेन्ट वारेन्टी हो भने रिप्लेसमेन्ट दिने, अब ग्यारेन्टी हो भने त्यही अनुसारको हामीले सर्भिसहरू दिँदै आइरहेका छौँ।
ए भनेपछि आफ्टर सेल्सलाई पनि ढोका साथ यहाँबाट मेसिन लिँदा भयो।
होइन, आफ्टर सेल्सको लागि त हामीसँग 6 देखि 7 जना मैले टेक्निसियन राखेको छु। अहिले त अगाडिसम्म 6 जना थियो, अहिले त 7 जना हुनुभएको टेक्निसियन। त्यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ चाहिँ पिक आवरमा के हुन्छ भने सबैजना व्यस्त भएको बेलामा 1-2 दिन लाग्न सक्छ, नभए नर्मली भनेको एकजना या दुईजना चाहिँ स्ट्यान्ड बाईमा राखेकै हुन्छौँ हामीले।
अरू पनि त मेसिनहरू होला नि त यहाँनिर, अरू उत्पादनमूलक व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने होइन, कुन कुन कस्तो कस्तो मेसिनहरू छ, कुन कुन बेस मेसिनहरू हामी?
धेरै छन्, जस्तै हामीसँग फुड मेसिनरीका सम्पूर्ण मेसिनरीहरू छन्, एग्रिकल्चरका भयो, ड्राइङहरूको भयो, प्याकेजिङको भयो होइन, पेपर बेसको मेसिनरीहरू भयो। त्यसो गर्दा विभिन्न खालका उत्पादनमूलक म्यानुफ्याक्चरिङमा चाहिने मेसिनहरू सबै चाहिँ हामीसँग एभाइलेबल छन्।
ए सानोदेखि ठुलोसम्म जुनसुकै व्यवसाय गर्नको लागि आवश्यक।
सानोदेखि ठुलो इन्डस्ट्रियल बेस होस् या घर एउटा घरायसी बेसको होस् या इन्डस्ट्रियल बेसको या मिडियम रेन्जको होस्, कमर्सियल रेन्जको होस्, सबै खालको मेसिन चाहिँ हामीसँग लगभग एभाइलेबल नै छ।
कतिपयलाई त अब नयाँ इनोभेसन गर्नको लागि यस्तो खालको नयाँ मेसिन चाहिँ मलाई आवश्यक परेको थियो जुन चाहिँ नेपालमा पाइएन भन्ने भयो भनेदेखि त्यस्तो खालको मेसिनहरू पनि हजुरहरूले मगाइदिन सक्नुहुन्छ कि के?
हजुर सकिन्छ। जस्तै तपाईँलाई अहिले म यहीँ देखाउँछु, मैले यहाँ च्याट गर्दै गर्दाखेरि भनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सबै यो इन्क्वायरी आएको भनेको नयाँ मेसिनको इन्क्वायरी आइरहेको छ कि यहाँ त एकदम धेरै नयाँ मेसिनको इन्क्वायरीहरू आइरहेको हुन्छन्। त्यो नयाँ नयाँ मेसिनको इन्क्वायरीहरू पनि हामीले सबै कुराहरू बिस्तारै नयाँ मेसिनको इन्क्वायरीमा चाहिँ हामीले थोरै समय लिन्छौँ क्या, थोरै समय लिएर चाहिँ हामीले त्यो पनि डिटेल्सहरू सबै निकाल्छौँ। यो सबै नयाँ इन्क्वायरी, यो आजकै इन्क्वायरी हो, सबै नयाँ हेर्नुहुन्छ। त्यो हुँदाखेरि नयाँ मेसिनमा पनि एकदमै बढी फोकस गरेका छौँ हामीले।
भनेपछि नेपालमै जुनसुकै व्यवसाय गर्नको लागि आवश्यक पर्ने जस्तो सुकै मेसिनहरू पनि हजुरहरूले झिकाइदिनु।
समय चाहिँ दिनु पऱ्यो, मजाले डिटेल्सहरू निकाल्न सकिन्छ।
हुन्छ सर, आगामी दिनमा अरू मेसिनको बारेमा पनि डिटेलमा जानकारी राख्ने नै छौँ र यो मेसिनको बारेमा डिटेलमा बुझ्नको लागि कहाँ सम्पर्क गर्न सकिन्छ, के छ अरू सुविधाहरू के के छ?
जस्तै हामी चेन्जिङ नेपाल भनेको अहिले फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम या जुनै पनि माध्यमबाट तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यहाँ आउँदाखेरि जस्तै अफिसमा भिजिट गर्नु पऱ्यो भने तपाईँले यहाँ हाम्रो अफिस चाहिँ यो बालकोटको रेड क्रस भन्ने ठाउँमा छ होइन, रेड क्रस भन्ने ठाउँमा आउनु पऱ्यो, फोन गरेर टाइम लिएर आउँदा पनि भयो, नभए डाइरेक्ट छुट्टीको दिन बाहेक अरू दिन पनि डाइरेक्टली आएर पनि हामीसँग भेटघाट गरेर बुझेर व्यवसाय गर्न सक्नुहुन्छ।
आउट अफ भ्याली कुनै ठाउँमा
आउट अफ भ्यालीमा पनि हाम्रो ब्रान्चहरू ठाउँ ठाउँमा छ। जस्तै हाम्रो विराटनगरमा ब्रान्च छ एउटा, त्यस्तै यता मणिग्राम, पश्चिमको लागि मणिग्राम, बुटवल र भैरवको बिचमा मणिग्राममा छ, त्यस्तै पोखरामा छ होइन। त्यसो अलिक टाढा हुनेलाई पनि अब फोनबाट पनि मजाले बुझाउन सकिन्छ। हामीले फोन गरेर फोनमाबाट पनि हामीले अब टाइम लिनु पऱ्यो, टाइम लिएपछि एकजना मान्छे हामी एसाइन गर्छौँ, उहाँले पनि अनि मजाले बुझाइदिनुहुन्छ उहाँहरूलाई।
हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि जानकारी राख्नेछौँ र अरू मेसिनहरूको बारेमा पनि अवश्य पनि जानकारी राख्ने प्रयास गर्ने नै छौँ।
हजुर हजुर
हाम्रो दर्शकहरूको लागि यो मेसिनको बारेमा बुझ्ने अवसर दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।